टिमुर टिपा है।
हजुर, कडा छ क्या यो त।
टिमुर, यो चाहिँ पाहाडे टिमूर अर्गानिक टिमुर है।
यो पनि कस्तो सेन्ट आउँदो रहेछ हौ।
टिमुर।
खोक्नु चाहिँ झर्ला जस्तो छ है।
के गरेको यो टिमुर हो?
टिमुर टिपेको।
यो टिमुर टिप्नु दिदी?
हजुर।
टिमुर है।
उता चाहिँ यत्तिकै रहेछ नि त्यो।
हिलो पनि छ लाग्छ।
अहिले यो बाहिर निकाल्नुपर्छ कि
यो तानेर
टिमुर टिपा खतरा हुँदैछ है। यो चाहिँ सुकेको टिमुर
खतरा पनि खत्रै भयो त फेरि। डाला भाँचियो अरे।
अर्गानिक,
टिमुरको अचार होइन, सिस्नुसँग होइन, अनि नुन खोर्सानी टिमुर लगाएर होइन,
मिठो हुन्छ।
एकदम मिठो हुन्छ।
ल अर्गानिक
यहाँ छ यहाँ
कस्तो दामी हौ यहाँ, झुम्पा झुम्पा
झुम्पा टिप्ने तरिका चाहिँ हो कि यहाँ र
झुम्पा सुर्काइदिएको
आरामले अहिले अर्को काँडा होला के होला
माथि पनि रहेछ टिमुर बोट।
कोर्दियो काँडाले उँधो हो त चाहिँ।
छैन
अनि दिदीले काँडै छैन भन्नुभएको होइन, घोस्नु भयो।
छोडा त्यहाँ
ए आउँछ नि त त्यहाँ एकछिनै।
ल
लु झन् खतरनाक आयो। यस्तै तानिदिएको म त।
त्यस्तै त हो त नि, म त हाँगै भेटाउनु
लु त ए आउँदैन त, तान्नु न। यहाँ आउँछ।
त्यहाँ माथि पनि छ टिमुर।
त छैन त हौ। उता
उते हात लम्काउनु।
त्यही भनेको।
टिमुर टेक्कै।
यसमा आयो त
आज के
यो
के हो?
नि धनियाँ
धनियाँ हौ।
धनियाँ हो यो।
धनियाँ भने रोप्नु
हो त,
बर्मेली धनियाँ यो।
लैजाउँ न
बर्मेली धनियाँ। आमा
लाँदा हुन्छ त रोप्दाखेरि।
रोप्नु।
उतै त
अनि हाम्रो घर पछाडि पनि छैन र श्यामा नि देख्नुभएको छैन?
खोइ हेर्देखिन।
ऊ हेर्नु तलतिर कराइभरि छ ऊ।
मामा हेर्नु न भाउजू।
कसले देखेको?
लिङ्कनले देखेको।
रोप्नु पर्दो रहेछ त।
के अरे?
हाम्रो पछाडितिर पनि रोपेको देख।
आमै हो, हेर न हाँसेको भान्जा।
हिजो पनि हामी यो ठाडो हिँडेको त।
तर यो त अनि के अरे मासुहरूमा पनि पिसेर लाउँदा भइहाल्छ नि होइन?
धनियाँ जस्तै हो यो।
चटपटी मात्र लगाएर खान्थ्यो नि।
आयो आयो आयो।
कुदो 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 कुदो। कहाँबाट पो? यताबाट पो।
यता।
80,000 बनाउँछु भाइ। के नि वेट हिसाबले होला नि त।
बोराको वेट पनि हुनु पर्यो, मजाले खाटिएर हुनु पर्यो नि।
कति केजीको होला?
यो त कति पनि छैन नि त। आयो
भान्जा
सक्छु यहाँ मानु।
एकछिन है म पक्रिन्छु।
मैले पक्रेँ त, यो त भाँचिन्छ नि होला तान्दा।
त्यो पनि भाँचियोस्।
यहाँ माथि पनि रहेछ नि। म छोटै
टिमुर टिपाई चाहिँ हो क्या?
भएन नि त अलिक
अब यताबाट ल्याउँ न यिनीहरूबाट। उहाँ तलबाट आएको हामी
त्योबाट आयो भान्जा।
ठिकै। अहिले बानी पो भएछ, गलिन नि सुरुमा गले जस्तो हुन्छ।
हो बानी भएर।
त्यही उकालो गर्दा गर्दै बानी भएको।
टिप्यौँ नि। अझै पनि कता कता छ भन्नु लेख्नु।
कस्तो स्मेल कस्तो आएको आमामा, कस्तो गन्ध आउँछ है यसमा।
हरियोबाट धेरै
हरियोबाट कस्तो राम्रो स्मेल आउँछ।
खोइ कहाँबाट ल्याउनु?
टिमुर चाहिँ टिपेर ल्याएर